आचार संहिता अनुगमनमै एउटा फाइनेन्सियल उम्मेदवार र राजनीतिक दलको चाहिँ लेखा र आर्थिक पक्ष हेर्न भनेर जुन जिल्लामा देखि नै सुरु गरेका छौँ। जस्तो जिल्लामा एउटा सहायक सिडिओ साहबको उसमा चाहिँ फिजिकल आचार संहिता अनुगमन गर्नुहुन्छ उहाँले, बाहिर लेखन, टोपी लगाउने या अन्य यी अन्य कुराहरू भने हाम्रो कोले निकायका अधिकृतज्यू चाहिँ उहाँले चाहिँ उम्मेदवार र राजनीतिक दलको फाइनेन्सियल हेर्ने हो, फाइनेन्स हेर्ने हो। उहाँहरूले चाहिँ त्यसमा चाहिँ केही त्रुटि गरेका छन् वा समयमा बुझाएको छैनन्, बढी खर्च गरेका छन्, कम खर्च गरेका छन् भनेर एउटा जिल्लादेखि तोकेका छौँ। अर्को पक्ष भनेको हामीले राष्ट्र ब्याङ्कलाई र हामीले पत्राचार पनि गरिसकेका छौँ, उम्मेदवारले पुरानैबाट जसै कसैले पुरानै खाता प्रयोग गरिरहनु भएको छ भने पनि उम्मेदवार र उम्मेदवारको फ्यामिली, क्लोज फ्यामिलीको चाहिँ त्यो बेलाको हामीले ट्रान्जेक्सन मोनिटर गरेका छौँ। मनी ट्रान्जेक्सनको चाहिँ हामीले चाहिँ त्यसको स्टेटमेन्ट मागेका छौँ, माग्छौँ। त्यो पनि मैले पहिला पहिला इन्टरभ्यूमा पनि भन्ने गरेको थिएँ। उम्मेदवार र उम्मेदवारको परिवारको त्यसको रकमको ट्रान्जेक्सन पनि मोनिटर गर्दैछौँ, गरिरहेछौँ। अर्को कुरा जुन आयोगले आचार संहितामा राखेर यो निर्वाचनमा निर्वाचन खर्च गर्नेको लागि उम्मेदवारले आफ्नो अलग्गै खाता खोल्नुपर्छ, त्यो खाता मात्रै प्रयोग गर्नु भनेर निर्देशन जारी गरेको थियो। त्यो निर्देशन अनुसार कतिजना उम्मेदवारहरूले खोल्नु पनि भएको छ, कतिजना उम्मेदवारले खोल्नु भएको छैन। अब यही कुरामा खोल्नु भएको र त्यहीँबाट पारदर्शी तरिकाले आफ्नो आर्थिक व्यवहार गर्नुभएको छ, कारवाही गर्नुभएको छ, त्यसमा समस्या भएन। खोल्नु भएन, हामीले भनेको आदेश निर्देशन उहाँहरूले मान्नु भएन भने भविष्यमा अहिलेको कानुनलाई यो अहिले भनेको हाम्रो निर्देशनलाई हामीले आचार संहिताको निर्देशनमा निर्वाचन कसुरको ऐनलाई आकर्षित गरेर भोलि पर्सि हामीले उहाँहरूलाई ब्ल्याक लिस्टमा राखेर उहाँहरूलाई केही न केही कारवाही गर्न सकिन्छ। त्यो आयोगले निर्णय गर्नेछ, त्यो पछि गर्नेछ। त्यो उहाँहरू अहिले उम्मेदवार विजयी हुनु भएर गर्नु भए पनि हामीले पछि आयोगले निर्णय गर्न सक्ने स्टेजमा छ, त्यो हामी गर्न सक्छौँ।
You are watching Public 4K Television. तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।